Bing bing dum dum bum ba ba.
Hello and namaste. You're watching Kantipur TV HD. This is me, Sandeep Chhetri. र कार्यक्रमको नाम you know this. This is What the Flop. All right, welcome to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामी एसएलसी, ओ सरी, अहिले त एसईई हो, ओके, एसईई दिइरहेका विद्यार्थीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छौँ। किन भन्दाखेरि यो एसईईले पाउने अहिले यत्तिकै शुभकामना मात्रै हो। पहिला थियो एसएलसी, दमदार स्कुल लिभिङ सर्टिफिकेट, यानि कि तपाईँ स्कुलबाट अब बाहिर निस्किँदै हुनुहुन्छ, बाहिरको दुनियाँमा। वाह, you feel bigger, you feel stronger. यस्तो लाग्थ्यो कि अब टिचरले मुर्गा बनाउने दिन गए, उठ बस उठ बस उठ बस गर्ने दिन गए, निल डाउनवाला दिन गए, होमवर्क गरेन भने बेन्चमा उभ्याउने दिनहरू गए। त्यस्तो फिल हुन्थ्यो एसएलसी दिइसकेपछि। You know what, एसएलसीको तयारी बेलामै यस्तो डरलाग्दो डरलाग्दो कुरा गरिन्थ्यो विद्यार्थीलाई भनेर साध्य छैन। फलामको चिउरा हो यो, चपाउन गाह्रो हुन्छ। फलामको चिउरा, आइरन गेट पार गर्न गाह्रो हुन्छ। यो पार भइसकेपछि मात्र भविष्य बन्छ, न त जिन्दगी चाइट। एसएलसीको विद्यार्थीलाई टोलमा कसैले पनि देखोस्, कसैले यो थाहा होस् कि यो एसएलसी दिनेवाला हो, कुकुरले पनि भुकेर बड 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 भनेर जान्थ्यो। अरूको त कुरै छोड्नु, बाटोमा हिँड्नेले भन्यो एसएलसी हो पढ, यसलाई पढ। कसम यार, यति प्रेसर थियो कि विद्यार्थीहरू प्रेसर कुकर जस्तो फिल, सिटी मात्रै बज्न बाँकी। यहाँ सबले पढ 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 भन्थ्यो, तर रिजल्ट पनि त्यस्तै हुन्थ्यो। Board first, board second, board third. अहिले बोर्डै छैन, अहिले board four, distinction, first division, second division, third division, first division science, second division management, third division humanities arts, अरू सब फेल। You know, SLC pass भएको दिन यस्तो लाग्थ्यो चन्द्रमामा पहिलोचोटि पाइला टेकेको हो त्यो केटाले वा त्यो केटीले, त्यो सेलिब्रेसन हुन्थ्यो। अहिलेको एसईई हेर्नुहोस् यार, केही छैन, खुरु खुरु गएको छ, कहिले आएको कहिले गएको थाहा छैन। एसएलसीको बेलामा लोड सेडिङ कम गरिन्थ्यो विद्यार्थीको तयारीको निमित्त। वाह, अहिले त भन्दा लोड सेडिङै हुँदैन, कुरै साफ, एक्साइटमेन्ट केही पनि छैन। पहिला हामीलाई खुसी लाग्थ्यो कि एसएलसी आउँदैछ, अब लोड सेडिङ कम हुन्छ। अहिले लोड सेडिङ छँदै छैन, एक्साइटमेन्ट अहिले केही पनि छैन। Distinction, first division, second division, third division, अहिले के A plus, A B, B plus C D E, यो कुन ग्रेड हो, यो के हो? अहिले पास सब हुन्छ, फेल कोही हुँदैन, तर पढ्न पनि पाउँदैन माथि। यो कस्तो किसिमको रिजल्ट हो यार, सबै पास तर पढ्न पाउँदैन। सो you know what, एसएलसीको बेलामा एउटा छुट्टै प्रेसर थियो, त्यो प्रेसरको छुट्टै मजा थियो। अहिले एसईईमा खासै प्रेसर छ जस्तो मलाई लाग्दैन, विद्यार्थीलाई होला, तर टोल समाजले प्रेसर दिइरहेको छैन, यो राम्रो कुरा पनि हो। त्यसकारण अब म आफ्नो जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँलाई भन्न चाहन्छु कि प्लिज विद्यार्थीलाई तपाईँले आफूले देखेको सपना बाँच्न लाउनुभन्दा उसले आफ्नो लागि देखेको सपना बाँच्न मद्दत गर्नुहोस्। नत्र कतिपय विद्यार्थीहरू छन्, रिजल्ट आउनुभन्दा अगाडि नै गिभअपवाला रिजल्ट दिइदिन्छन्। So let's not pressurize them, right? किनकि एसईई बाहेक पनि जिन्दगी छ, राइट? पढ्नुपर्छ, तर किताबी पढेर मात्रै खासै केही हुँदैन। यो ज्ञान गुणको कुरा पछि भने अब हामी फर्स्ट कमर्सियल ब्रेकतिर जान चाहन्छौँ। Let's go for our first commercial break. Hello, welcome back to What the Flop. All right, welcome back to What the Flop. Thank you very much, ladies and gentlemen. Thank you very, very much. Darshak, now it's time for our stories. What the Flop stories. Hello and welcome to What the Flop Stories. Let's begin with top story. Smart City का बासिन्दाहरू गर्न झाडी खोज्दै। Yeah, it's very interesting. Here it goes. Bharatpur महानगरपालिका जसलाई स्मार्ट सिटी बनाउने भनेर भनिएको थियो, त्यसको 24 कोटी भन्ने ठाउँ इर्द गिर्द यदि तपाईँलाई गर्न मन लाग्यो भने तपाईँले झाडी खोज्नुपर्छ वा पर्खाल खोज्नुपर्छ वा छेक्किने ठाउँ खोज्नुपर्छ। किन? किन भन्दाखेरि त्यो स्मार्ट सिटीमा सार्वजनिक शौचालय छैन। सो सार्वजनिक शौचालय नभइकन पनि स्मार्ट सिटी भइरहेको छ वा हुने कोसिस गर्दैछ, I don't know. त्यो त आधारभूत आवश्यकता हो हजुर। किन छैन भनेर भन्दा सडक छेउछाउमा हामीलाई सार्वजनिक जग्गा उपलब्ध हुन सकेको छैन, उहाँहरूको जवाब छ। त हामी खोजेर ल्याउँ, अब हामी खोजौँ, that's your job. So please look after this है। लाग्यो झाडी झाडीतिर गएर गर्नु पऱ्यो भने त फेरि अप्ठ्यारो होला नि, होइन? चितवन जस्तो ठाउँ झाडीबाट गैँडा निक्ल्यो भने, गाउँमा निक्ल्यो भने के गर्ने, अप्ठ्यारो हुन्छ। Okay, so please take care of it. सिङ्गो दलित बस्ती नै व्यक्तिको नाममा पास, पास मात्रै होइन, डिस्टिङसन सहित पास। कुरा सिराको मिर्चैया र फुलबारी स्थित दलित बस्ती हो जुन व्यक्तिको नाममा बिक्री गरिएको पाइएको छ। बस्ती नै ती व्यक्ति त्यहीँका हुन्। ओके, धन्न आफ्नैलाई त्यही ठाउँकोलाई बेचेछन्, नत्र त प्रचलन त के छ भन्दाखेरि आफ्नो देशको चिज अर्कै देशलाई बेचिदिने प्रचलन छ। मिलाउनुहोस् है प्लिज, गरेर मिल्या होला। अब सबै ओकलेर बाहिर निकाल्नुहोस्, यो रिक्वेस्ट हाम्रो। दलित बस्ती नै व्यक्तिको नाममा पास, व्यक्ति को रहेछ पास गराउने को रहेछ एकचोटि खोजौँ न यार, के कहाँबाट खोज्नु पाइन्छ यस्तो? नेपालको कानुन श्री पशुपतिनाथले नै जानुन्। ओके, विद्यार्थीले कम ग्रेड ल्याए विषय शिक्षक यानि कि बर्खास्त। वाह, यो गजबको नियम आउँदैछ। कुरा यस्तो छ, गत मङ्सिर 2 गते शिक्षा समितिले सांसद उमेश श्रेष्ठको नेतृत्वमा शिक्षा नीतिमा समेट्नुपर्ने विषयका सम्बन्धमा सुझाव दिन उपस्थित गठन गरिएको थियो। उहाँहरूले सुझाव दिनुभयो, तपाईँको विद्यार्थीले डी ग्रेड ल्यायो, ई ग्रेड ल्यायो भने तपाईँलाई पनि त्यही ई ग्रेड देखाइन्छ अनि बर्खास्त। हामी जस्तो विद्यार्थी भएको बेला त धेरै टिचरहरू अहिले ई भइसक्यो। पढ्ने विद्यार्थीमा पनि भर पर्छ, तर पढाउनेमा पनि भर पर्छ। राम्रो पढाउनु भयो भने राम्रै नम्बर आउँछ, खेलाँची गर्नुभयो भने अब यस्तो हुनसक्छ, गजबको छ। ओके, यसले अरू चिज पनि गरिएको छ, जस्तो विद्यार्थीको कम ग्रेड आएमा प्रधान अध्यापकको ग्रेड रोक्का र विद्यालयको अनुदान कटौती गर्ने पनि प्रस्ताव आएको छ। Good, yes good. Principal सरहरू तनावमा, विद्यार्थीहरूलाई कुटाइ चालु, पढ्न त तेरो ग्रेड बढाइदिन्छु, त्यो ग्रेड गालामा पनि बढ्न सक्छ, पछाडि पनि बढ्न सक्छ। ठिक छ, अब यो सुझावले प्रधान अध्यापकहरूलाई प्रेसर हुने भयो, त्यो प्रेसर अन्ततोगत विद्यार्थीलाई जाने भयो, यानि कि विद्यार्थी फेरि प्रेसर कुकर सिटी बज्नेवाला छ। ओके, तोकेको ठाउँमा खर्च नभएपछि रोजेको ठाउँमा बजेट। वाह, यो नेपालमा मात्रै हुन्छ।
यहाँ यहाँ खर्च गर्ने भनेर विनियोजन गरेको बजेट खर्च नभइसकेपछि अब रोजेको ठाउँमा खर्च गर्न थालिएको छ। अझ गोला प्रथा गरेर यहाँ गरौँ, यहाँ गरौँ, मिलेर गरौँ। यहाँसम्म गरिएको छ कि विविध शीर्षकमा ठुलो रकम कार्यकर्तालाई आर्थिक सहायतामा वितरण गरिएको छ। हाम्रो पार्टी यस्तो होस्, यस्तो होस्, यस्तो होस् भन्ने कार्यकर्ताले त खुसी पार्नु पऱ्यो नि त। मैले भन्नु खोजेको कार्यकर्ताले मात्र दिएर हुँदैन, कार्यकर्ताको श्रीमतीहरूलाई दिनुहोस्, टाइममै खर्च हुन्छ, भनेभन्दा बढी खर्च हुन्छ, प्लिज। अनि सहायता वितरण गरेको छ यो हाम्रो कार्यकर्ताहरूलाई भनेपछि, अनि रकमान्तर गरी उच्च जिम्मेवारको सचिवालय सजाउनेदेखि गाडी किन्न समेत खर्च गरिएको छ। वाह, सजाउन अब त्यहाँ 5 लाखको फुल फुल्छ, 36 लाखको सोफा आउँछ, 1 करोडको रङ लाउने, अनि 5 करोडको गाडी चढ्ने, बजेट खर्च दामी। घर घर नि बनाइदिए हुन्थ्यो, त्यस्तै गरिकन सबै नेपालीको घर सजाइदिएको भए नि हुन्थ्यो। त्यसरी गर्नु मिल्दैन, कार्यकर्तै हुनु पर्यो। ओके, ठिकै छ। दर्शकवृन्द, यदि तपाईँ प्लेन चढिरहनु भएको छ भने सावधान, प्लेन दुर्घटना हुन्छ भन्ने होइन, एउटा ठाउँमा जानुपर्ने प्लेन अर्को ठाउँमा जान सक्छ। जस्तै जानु थियो जर्मनी र विमान झुक्किएर पुग्यो Scotland. Wow, how does it happen? Okay, त्यो जुन रोड यो म्याप दिएको हुन्छ त्यो म्याप गलत परेछ पाइलटलाई, अनि यो ठाउँमा जाने भने अर्को ठाउँमा गयो, ठिक छ, धन्न गएर ल्यान्ड गरेछ, म्याप हेरेर माथि पड्किँदैछ भने पड्काइदियो भए आपत। So let's be aware of it. तर प्लेन फेरि पुनः जर्मनी नै गयो। Wow, good, finally it landed safely, we have landed safely. So आजलाई यति नै, अर्को हप्ता अरू what the flop story लिएर आउँछु, त्यससम्म ख्याल गर्नु होला। के अरे ए जर्मनी बरु ब्याङ्कक गएको भए राम्रो हुन्थ्यो। ए त्यो त राम्रै हुन्थ्यो नि। All right, ladies and gentlemen, after that what the flop story, we do have another story, SEE story. विद्यार्थीले चिट चोरिरहँदा रहँदै पक्राउ, विद्यार्थीले जाँचमा अनियमितता गर्दै पक्राउ, विद्यार्थीले यस्तो गरे, विद्यार्थीले उस्तो गरे, विद्यार्थी बर्खास्त, विद्यार्थी निष्कासन, यस्तो न्युज आउँथ्यो। तर अहिले जो जाँच दिलाइरहेका छन्, चेक गरेर बसिरहेका छन्, ती व्यक्तिहरू नै बर्खास्त, तपाईँहरू एक्जाम हलमा बस्न लायक हुनुहुँदैन भनेर उहाँहरूलाई नै निकालिएछ। यो रमाइलो घटना छ, इन्ट्रेस्टिङ पनि छ। के भएको रहेछ त खास, के कुरा हो त्यो जसको कारणले गर्दा जाँच दिने होइन, जाँच दिलाउने नै बर्खास्त भयो? हेरौँ उहाँहरूको कुरा जस्ताको त्यस्तै।
नमस्ते दर्शकवृन्द, यति बेला कुरा एसईको छ। यहाँ 3 जना निरीक्षक निलम्बनमा पर्नु भएको छ। आउनुहोस् उहाँसँग कुरा गरौँ। एसएलसीमा विद्यार्थी निलम्बन भएको त धेरै पटक सुनेको थिएँ मैले, तर निरीक्षक निलम्बन भएको त पहिलो पटक सुनेको छु मैले। के भएको यो?
सबैभन्दा पहिला त तपाईँ आफ्नो कमरा अगाडि मुख फारेर भनिदिनु भयो कि 3जना निलम्बन भएछ। निलम्बन काजुन उहाँले विद्यार्थी निलम्बन भएको सुन्नुभएको थियो, तर निरीक्षक निलम्बन भएको फर्स्ट टाइम सुन्नुभएछ। निलम्बन मतलब कुरा तपाईँ नेगेटिभबाट आफ्नो जर्नलिजमको यो कुरा सुरु गर्नु। I hate negative journalism. निरीक्षक हामी त त्यसै भएछु, हे मजाक मजाकमा भएको लुडो खेलेर भएछु हामी, हे गाईको त्रिशुल गरेर हामीलाई निरीक्षक बनाएछ। यो साध्य सर सर सर
ओ सरजी, सर, सरजी, जी।
सर बिस्तारै बोल्नुहोस् र। होइन यार, यो अग्रेसिभवाला कुरा छ त यार। एउटा कुरा याद राख्नु, तपाईँ त सिङ्गलै पत्रकार आउनुभएछ, हामी पत्रकारको ग्याङसँग ग्याङ फाइट गरेको केटा हो, टाइट केटा हो हामी टोलको। कुरा बुझ्नु भन्नु या
पत्रकार महोदयज्यू, प्रश्न सोद्धाखेरि हाम्रो सरलाई अलिक विचार गरेर सोध्नुहोस्। हाम्रो सर पहिला धेरै पिट्ने मास्टर हो।
उहाँ बहुत पिट्नुहुन्छ, हामीलाई थाहा छ।
ठिक छ, हाम्रो पर्सनालिटीको बारेमा कुरा नगर्नु। त कुरा के छ कि त्यो निलम्बनको जुन कुरा गर्नुभयो, हामी तिनजना, उहाँको अर्कै छुट्टै स्टोरी छ, हामी पछि भन्छौँ। तपाईँलाई एउटा प्रश्न छ पत्रकार, पुरा दिनुहोला जवाब। कोही डाक्टर बिरामी देख्छ त उसको धर्मले भन्छ कि उसलाई जाँचौँ, ठिक
ठिक ठिक ठिक
एकदम
ठिक छ?
ठिक छ।
ठिक छ।
कोही डाक्टर बिरामी देख्छ त उसको धर्म हो जाँच्ने। कोही पाइलट देख्छ प्लेन त उसको धर्म हो उडाउन, उसलाई मन लाग्छ। कोही गायक म्युजिक सुन्छ नि, माइक देख्छ नि, उसलाई गाना गान मन लाग्छ,
मन लाग्छ।
जस्तो तपाईँ पत्रकार हुनु, तपाईँ कोही देख्यो भने तपाईँको मन गर्छ कि प्रश्न सोधिदिनु, अन्डा होस् तर प्रश्न सोधिदिनु। कोही क्यामराम्यान कुनै दृश्य देख्छ त उसलाई क्यामेरा चलाउन मन लाग्छ। मनको कुरा हो नि। आफ्नो ज्ञान भएको चिजको उपयोग गर्ने जुन मौका आउँछ त मान्छेलाई मन लाग्छ। त हामी निरीक्षक विद्यार्थी देखे त्यहाँ जाँच हलमा, he was struggling, struggle गरिरहेको बिचरा, क्वेसन यति मतलब बापरे कुरा नसुन, गाह्रो भइरहेछ, छटपटाइरहेछ विद्यार्थी। हामीलाई के लाग्यो, हामी त शिक्षक हो नि,
हो।
शिक्षक
हो।
त टिचरले एउटा विद्यार्थीलाई देखेर मतलब मन गरे कि पढाउन केही सिकाइदियो गरे के गलत गरे हामी, मतलब गलत के।
Sir sir sir
अरे छोड यार मलाई, अरे छोड यार, अरे छोड यार, साला फोन आएको यार, छोड।
sir sir.
हेलो, अरे यार बीचमा कहाँ फोन करता तू, हाँ खाना वाना पाकेल त तू अपन खाना बात कहिले बढी पत्रकार आयो भएछ, गफ गर्दैछु। हाँ म्याडमको फोन हो, भात पाक्यो भन्छ यार, दिमाग पाकिरहेछ, भात पाक्ने।
मडामको फोन छ।
ए पत्रकारजी, अलि मिलाएर सोध्नुहोस्, सर अलि अग्रेसिभ हुनुहुन्छ, हात छोडिदिइहाल्नुहुन्छ।
त आफ्नो पर्सनालिटीको कुरा छ, ठिक छ। त सर एउटा कुरा छ, तपाईँलाई हामी एउटा कुरा भन्न चाहन्छु, जस्तो कि हामी शिक्षक हौँ, we all are the teacher. हामी सेकेन्ड्री लेभलसम्म त हामी पढाउँछौँ, त मतलब मौका भयो भने हामी हायर सेकेन्डरीसम्म पनि पढाउन सक्छौँ। त ऊ टिचर जब विद्यार्थी देख्छ त हामीलाई विद्यार्थी कालको जुन समय छ, जुन एसएलसी छ, त्यसको हामीलाई एक्सपिरियन्स छ। बहुत गाह्रो काम छ यो एसएलसी जुन अहिले एसई भएछ। त विद्यार्थीलाई पुरा तनाव हुन्छ, टेन्सन छ, उसको दिमाग त पुरा प्रेसर कुकर जस्तो तातिरहेको हुन्छ है। त्यस्तोमा सिटी बज्न अगाडि हामी हल्का केही मतलब आफ्नो सम्झेर के गरेर तपाईँ भन्नुहोस् सर, आफ्नो एसएलसीको कुरा भन्नु कति कति तपाईँ सर हो अहिले, निरीक्षक हो मान्छे, तर एसएलसीको तनाव कस्तो हुन्छ बताउनु।
त्यो एसएलसीको तनावले सर त मेरो दिमाग पुरै खराब हुन्छ।
टिचरको, मास्टरको, निरीक्षकको दिमाग खराब हुन्छ, त्यो बच्चाको हुँदैन। त्यो बच्चालाई हामीले के गरे कि हल्का, त्यसमा तपाईँ हुनुहुन्छ कि अपराध गरिहाले, यो कुन तरिका हो है?
तपाईँ शिक्षक हो भन्दैमा क्लासमा पो सिकाउने त, परीक्षा हलमै सिकाउने तपाईँ?
यो मान्दैन जस्तो लागिरहेछ यार, तपाईँ सम्झाउनु।
हामी बोल्छौँ, तपाईँ मान्नुहुन्न, सर के कुरा गरिरहनु भएछ? तपाईँ के कुरा बुझिराख्नु भएको छ? बातको बतङ्गड नबनाउनुहोस्।
त यो मिडियाको कामै छ, मिडियाको त कामै यही छ नि, बातको बतङ्गड बनाइदिने, जज बनिहालेछ क्या आफै आफै पुरा जज बनिहाल्छ क्या। तपाईँ जज हो, सिचुएसन बुझ्नुहोस् न। त्यो बच्चा एउटा बिचरा के गर्यो कि हामी जवाब पनि बताएको थियौँ है। पुरा के भएको थियो कि बच्चा पुरा क्वेसन हेर्छ, अब मेरो मुख ताकिरहेछ, फेरि क्वेसन हेर्छ मुख ताकिरहेछ, दिल पग्लिहाल्यो नि। कमजोर मुटुको मान्छे छु क्या हामी। हाम्रो कोही नियत के हो कि कोही पढ लेखेर देशको निमित्त कोही मान्छे बनोस्, कोही डाक्टर बनोस्, कोही इन्जिनियर बनोस्, है वैज्ञानिक बनोस्। फेल भइहाल्यो भने के भन्छ? पकेटमार, गुन्डा, तस्कर भन्छ। तपाईँ के गरिरहनु भएछ कि यो पत्रकारहरू अहिले यार हामी सिकारहरूलाई डाक्टर इन्जिनियर बनाउन मद्दत गरिरहेको छु त तपाईँको के जरिरहेछ यहाँ? यो सिस्टम मलाई ठिक लाग्दैन यार। हाम्रो नियतमाथि शङ्का किन गर्नुभएछ? नियतमाथि कोही मान्छे पढ लेखेर डाक्टर इन्जिनियर बन्छ के खराब चिज हो? आज डाक्टर बन्छ, इन्जिनियर बन्छ, पाइलट बन्छ। त्यो डाक्टर इन्जिनियर पाइलट केटा बन्यो भने सोच्नुहोस् दहेज कति आउँछ, पैसा भित्रिन्छ नि त, इकोनोमीको पनि कुरा छ। यो यसलाई हामी बता बता,
7 साल भइसक्यो एसएलसीदेखि सुरु गरेको, एसई भइसक्यो, एसईमा पनि ई आयो।
त्यो पनि माइनसमा दिएछ, नेगेटिभ, ई नेगेटिभ बताइदिएछ। ब्लड ग्रुप हो त्यो, A negative, B negative, E negative. यो बच्चा बिचरा 7 सालदेखि कोसिस गरिरहेछ के पढ्नको लागि, त्यही चक्करमा बिहा भएछ यसको। यो सर र यो क्लासमेट हो, एउटै क्लासमा पढ्थ्यो। यो अहिले निरीक्षक भएछ, ऊ अहिले पनि परीक्षक छ, ऊ बिचरा पर्खिरहेछ। यसको मुख हेर्नुहुन्छ त दिल पग्लिँदैन, दिल पग्लिँदैन बच्चा। हेर्नुहोस्, जहिले पनि फेल का फेल फेल। एसएलसीमा त फेल थियो ठिकै छ, एसईमा पनि इए दिदियो। यो सर, यो मलाई यो सिस्टम ठिक, सरासर सिस्टम गलत। यो अग्रेसिभ भएछ फेरि अहिले पुरा रिजल्ट बता, बता के छ कन्डिसन बता।
हामी के बताउँ सर, एसएलसीदेखि एसईसम्म 200 जना केटाहरू फेल भएछ। हामी आन्दोलन गरिदिन्छु म, चक्काजाम गरिदिन्छु, बाटोमा लेटिदिन्छु म।
यहाँ देख्नुहोस्, हेर्नुहोस्, देशको भविष्य कतातिर गइरहेछ। यो बच्चा बिचरा एसएलसीदेखि एसईसम्म चाहिँ स्ट्रगल गरिरहेछ, उसलाई फेलका फेल फेलका फेल फेलका फेल गरिदियो। अब एउटा कुरा मलाई अचम्म लाग्छ पत्रकारजी, हामी इक्जाम हलमा गएर कोही आफ्नो यसो हेरे बच्चा दुखी छ, त्यसलाई क्वेसन, सिर्फ क्वेसन हो किन भनौँ, सिर्फ क्वेसन बुझाउने त हामीलाई भन्छ कि तपाईँ अयोग्य हुनुहुन्छ है, हामीलाई भन्यो कि तपाईँ अब कुनै पनि उसमा काम लाग्दैन।
हो
त उहाँहरू 2 दिन अगाडि नै क्वेसन आउट गरिदिनुहुन्छ, त्यसमाथि कुनै कारवाही हुँदैन। ए क्वेसनै आउट, एउटा होइन पुरा क्वेसन आउट। र क्वेसन जब आउट भएछ त्यो बिचरा बच्चा खुस थियो, भन्यो कि अब मतलब कोही त छ जसलाई म आफ्नो भन्न सक्छु भन्ने उसको फिलिङ आयो। त उसले के गर्यो कि बेटाले बिचरा त्यही क्वेसन अनुसारको तयारी गरिरहेछ, यता अरू केटाहरू आन्दोलन गरिदियो, एक्जाम र यसको मुड खराब भइहाल्यो, पत्थर मारिदियो, धडाक पत्थर मारेर पक्रेर यसलाई फेरि यो पालि पनि त यो के छ कि सिस्टम जुन छ यो I don't like.
हो, मन परेको छैन हामीलाई।
त त्यो सर हामी के भन्न चाहन्छु कि हामीलाई निलम्बन मतलब गरेको जस्तो गरेछ त त्यसमा हाम्रो कुनै त्यस्तो छैन, टेन्सन छैन हामीलाई क्या। अब नेपाल हो, यहाँ कसो कसो काम गरेको मान्छेहरू धरौटीमा भन्छ केमा भन्छ छुटिहाल्छ। त हामी कुनै अपराध गरेको होइन, हामी कुनै सबुत नष्ट पनि गरेको छैन, सुन पनि लुकाएको छैन, केही गरेको छैन। हाम्रो कुनै त्यस्तो ऊ होइन। हामीलाई आफ्नो चिन्ता छैन। तपाईँलाई चिन्ता छ?
छैन सर, छैन सर।
छैन। तपाईँलाई छ कोही?
छैन।
छैन। हामी छौँ साथमा त ठिक छ। यो चिन्ता बच्चाहरूको छ। त हामी सबैलाई रिक्वेस्ट के गर्न चाहन्छु, एसईको बच्चाहरू तपाईँ पुरा प्रेसर नलिनु, पढ्नु राम्रो। त अब कोही यस्तो निरीक्षक भेटायो भने ठिकै छ, भेटाएन भने आफ्नो दममा पास हुनु, त आफ्नो पुरा मेहनत गर्नु। त अब यहाँबाट हामी अर्को पनि कुरा गर्दैछौँ। क्वेसन जुन तपाईँ बनाउनुहुन्छ विद्यार्थीको निमित्त, जाँचमा जुन तपाईँ क्वेसन बनाउनुहुन्छ विद्यार्थीको जाँच लिनु, त विद्यार्थीले जब जाँच दिन्छ त्यो पेपरलाई पनि राम्रोसँग जाँच गर्नु। जाँच्ने बेलामा खेलवाड नगर्नु होला, यति भन्न चाहन्छु। त ठिक छ, अगर यसै कुनै भयो भने माफ गरिदिनु होला। ठिक छ पत्रकार महोदय, धेरै धेरै धन्यवाद आउनुभयो। Thank you very much, thank you. तर कुरा के भने नेगेटिभ जर्नलिजम नगर्नु र आफूलाई जजै नबनाइलिनु होला, बुझ्नुभयो नि?
सर भयो।
जज नबनाउनु। धन्यवाद र नमस्कार गर्न साला।
All right, ladies and gentlemen, after that story, time to go for our second commercial break. Don't go anywhere, stay around with Kantipur TV HD. There is a lot more when we come back. Hello and welcome back to What the Flub. All right, welcome back to What the Flub. Thank you very much, ladies and gentlemen. Tonight we do have a one special guest. बडो लामो समय सङ्गीत क्षेत्रमा यात्रा गर्नुभएका यात्रीसँग मिठाईलालले कुराकानी गर्नुभएको छ। को हुनुहुन्छ उहाँ? हेरौँ उहाँको कुरा सुनौ यार, बडा मजा आउँछ। हेलो एन्ड नमस्ते, you are watching Kantipur TV HD. कार्यक्रमको नाम हो what the flop. हाम्रो नाम हो मिठाईलाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आमाको नाम हो श्रीमती रसमलाई देवी। हामी भूमिपुत्र हो। आज हामीसँग यो धरतीपुत्र आउनुभएछ, गाना गाउनु छ मुस्कानसहित पुरा। र हामी बाचामा उहाँको कार्यक्रम हेर्थेँ, गाना वाना हेर्थेँ। अहिले पनि उहाँ बाचा जस्तो हुनुहुन्छ, मलाई ह्यान्डसम हुनुहुन्छ। यो के भइरहेछ, यो घटना के हो, यो के खाना हुन्छ उहाँ, यो हामी सब सोध्छु, तपाईँ नहर्बराउनु होला। हामीसँग हुनुहुन्छ सिङ्गर, गायक, दुइटै एउटै हो, सञ्जीव प्रधान दाई। सर स्वागत छ।
धन्यवाद, स्वागत अनि सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि स्वागत, धन्यवाद।
सर, नेपाल जस्तो अब आफ्नो घर कहिले आउनुभएछ तपाईँ?
हजुर, अहिले चाहिँ एक महिना चान्चुन भयो, अब अझै 2 हप्ता जस्तो बस्छु। तर हजुर, खुजुरा खाजुरी गर्दाखेरि 35-36 दिन जस्तो भयो कि जस्तो लाग्छ मलाई।
एक महिना चान्चुन मतलब कति खुद्रा खाद्री?
त्यो बिचमा चाहिँ जो अलिकति ठुलै कामहरू पनि गर्यो। ठुलै काम भने मतलब अब एक दुईवटा गीतहरू गरेँ। अब अहिले त पहिला जस्तो एल्बम निकाल्ने ट्रेन्ड त हराइसक्यो। तपाईँको जस्तै म प्रोग्रामहरू हेरिरहेको हुन्छु, त्यो प्रोग्रामबाट म थाहा पाउँछु नेपालमा अहिले कस्तो खालको गीत चल्छ, कस्तो खालको मतलब निकाल्नुपर्छ।
क्या बात सर।
हजुर, अनि त्यही हिसाबले चाहिँ हजुर हजुर प्लिज, हजुर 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 हजुर
सर एउटा हजुरको एउटा कुरा भनिदिउँ कि हामी तपाईँको फ्यान हो सर, होइन? जब हामी थाहा पायो कि तपाईँ आउनुभएछ त्यो समय निकालेर हामी मणि काकालाई भने, काका हामी बोलाइदिनुहोस् उहाँलाई, त हामी तपाईँ आइहाल्नु, बडा खुसी लागेको छ।
हजुर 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 हजुर
हामी तपाईँको हेर्नुहोस्, हामी घाँटीघाँटी सुकिसकेको तपाईँलाई देखेर, तर तपाईँको पर्सनालिटी जो छ कि लजाए लजाइकन गाइदिनुहुन्थ्यो, साफ मुस्कुराइ सुकुराइकन गाना धाँचो गाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो अब तपाईँको एकचोटि हामी पुरानो गानाहरू जुन छ त्यो सुन्नु न,
एउटा पुरानो गीत सुनाउँछु। हजुर हजुर, देउरालीको चौतारीमा।
राम्रो छ यो।
देउरालीको चौतारीमा देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको, आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। एक लाइन चाहिँ तपाईँले आफ्नो स्टाइलमा सुनाइदिनुहोस् न प्लिज।
लुकामारी खेलेको बनु पाखामा खेल्ने गर्थ्यौ
आहा, सानैमा वा
सानैमा, एक अर्काको नाम लेखिदिन। अरू गाउनु नि तपाईँ पुरा गाना हामीसँग गाउन लाउनुहोस्।
होइन, ठिक छ। म अब तपाईँलाई गाएपछि मेरो कहाँ अब आँट हुन्न, होइन हुँदैन, बरु अर्को एउटा सुनाउँछु ल।
यो सिङ्गरहरूको हामीलाई गाना यो स्टाइल मन पर्दैन सर। होइन, म एउटा कुरा रोकिदिन्छु हजुरलाई, यो सिङ्गरहरूको हामीलाई यो गाना गाउने स्टाइल मन पर्दैन।
हजुर हजुर हजुर।
आफू गान्छ गाउँछ, आधी गानाको लागि माइक दिइदिन्छ क्या दर्शकलाई, दर्शक आधा गाना गरिरहेछ।
त्यो होइन, म गर्दिनँ त्यो, म गर्दिनँ, किनभने त्यो बहुत आधी पैसा दिनुपर्छ, त्यो बहुत गलत पनि हो।
त्यो त्यस्तो सिङ्गरलाई आधी पैसा दिनुपर्छ। त
दर्शक श्रोतालाई चाहिँ गीत सुन्न आएको हुन्छ, त्यसो गर्नु त्यो हुँदैन हुँदैन।
जबरजस्ती गाउन लगाइदिन्छ, गाउन लगाउँछ त्यहाँसम्म ठिक छ, भन्छ हात माथि गर, भन्छ खुट्टा हल्ला, भन्छ यार सिङ्गर गाना गाउन आएछ कि पिटी खेलाउन आएछ?
हो नि, हो नि, हो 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 नि, हो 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 हो, सही कुरा, म पनि यसमा सहमत गर्छु।
म सख्त खिलाफ छु यसको। ठिक छ, तपाईँ एउटा पहिलो मान्छे हो जो मेरोमा उ गरेछ, यो गर्नुहोस् यस्तो हिल अन्त नसाभित्र त गर्नै पर्यो त्यो त।
ल ल एकदम thank you हजुर। ल तपाईँको स्टाइलले हजुर। ल एक टुक्रा नसाभित्र पनि सुनाउँछु है त। हजुर। नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि, नसाभित्र नसासरी झुमिदिन्छु प्यालाभरि, आँखाभित्र नसा कुराभित्र नसा।
आहा, भित्र नसा, भित्र नसा।
Thank you. यो चाहिँ मेरो करियरको सबभन्दा पहिलो हिट गीत भन्नुपर्छ। 50 सालमा रिलिज गरेको थिएँ मैले यसलाई चाहिँ।
तपाईँ सर 2000 कति सालमा, 47 सालमा
हजुर, चाहिँ म्युजिक फिल्डमा आएको भन्नु पर्यो। हजुर, प्रजातन्त्रले मलाई पनि ल्याइदियो।
जब देशमा प्रजातन्त्र आयो तपाईँ पनि आइहाल्नुभयो सर। त्यो बेला कस्तो थियो भनिदिनु न। अहिले जो यो टिकटक युकटक बनान्छ, यो सब के अरे लाइभै गरिदिन्छ फेसबुकबाट, युट्युब बस गरेर भन्छ आज हामी कुत्ता चचाउनु गइरहेछु, यो गर्छु, त्यो फेरि आफ्नो के बनाउँछ त्यस्तो।
हजुर हजुर हजुर, लाइभै गरिन्छ हजुर। त्यो खाना खाएको पनि, ब्रस गरेको पनि लाइभै गरिन्छ हजुर। हजुर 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 हजुर।
यो जुन ट्रेन्ड चलिरहेछ त्यो हजुरहरूको कस्तो थियो?
त्यो बेलामा चाहिँ अब हामीले भर्खर सुरु गरेको टाइममा चाहिँ अब टेलिभिजन भनेको हाम्रो एउटा नेसनल मिडिया नेपाल टेलिभिजन थियो र रेड नेपाल थियो। अब एफएम र अरू प्राइभेट च्यानल सुरु भएको थिएन। अनि नेपाल टेलिभिजनबाट अब म्युजिक भिडियो बनाउनु पनि मुस्किलै थियो। तैपनि जसो तसो गरेर अब टाइम मिलाएर नेपाल टेलिभिजनबाट हाम्रो म्युजिक भिडियोहरू पनि बनाइदिन्थ्यो। अथवा त्यहाँको रियालिटी सोहरूमा पनि हामी जान्थ्यौँ, मतलब अब लाइभ कन्सर्टहरू त्यसमा
त्यसमा गए बापत म्युजिक भिडियो बनाइदिन्थ्यो।
होइन, मतलब क्युमा अब किनभने आर्टिस्टहरू धेरै हुन्थ्यो, तर क्युमा चाहिँ बस्नु पर्थ्यो। जस 2-4 महिना वर्ष दिनसम्म पनि कुर्नु पर्थ्यो। त्यसरी जस उहाँहरूले गरिदिनुहुन्थ्यो, बहुत गाह्रो हुन्थ्यो।
बहुत गाह्रो थियो होइन सर?
अनि हजुर हजुर एकदमै टिकटक सेलिब्रेटी भइसक्यो हजुर।
अहिले मोबाइल लिएर आफ्नो म्युजिक भिडियो बनाउँछ।
अनि त्यही हिसाबले गाह्रो पनि थियो एक किसिमको। अब भर्खरको जोस आफूमा पनि, अब भर्खरको लक्का जवान हुन त अहिले पनि बुढो त भएको छैन।
कहाँ तपाईँ त अहिले यस्तो लागिरहेछ कि यो पालि एसई दिएछ,
त्यही त हो हजुर है हजुर हो भर्खरै हजुर हजुर त्यस्तो लाग्यो।
यस्तो लागिरहेछ। करिश्मा दिदीको ब्याचको हो तपाईँ?
अलिकति अलिकति मिलाएर तान्नु पर्ला कि यो चाहिँ हाम्रो अफेयरको कुरा होइन।
ठिक छ, हामी कुरा बुझे।
के अरे त्यो बेलामा अब कस्तो भने अब पब्लिसिटीको लागि चाहिँ खासै त्यस्तो भयङ्करै आजभोलि जस्तो सोसियल मिडियाहरू, टेलिभिजन, रेडियोहरू थिएन
गाना वाना गाउनुभयो, अब त्यो गाना मान्छेमा आयो भनेर भन्न त अर्को अप्ठ्यारो थियो नि।
हजुर। गाना चाहिँ हजुर हजुर मेन चाहिँ रिसोर्सेसै त्यही हो। अब हाम्रो एक त रिकर्डिङबाटै जाउँ पहिला त होइन। रिकर्डिङ चाहिँ 4 ट्र्याक अब स्पुलहरूमा हामी गर्थ्यौँ। आजभोलि त अब 100भन्दा बढी ट्र्याक अनलिमिटेड ट्र्याकमा रिकर्डिङ गर्नु मिल्छ। टेक्नोलोजी अलिकति गाह्रो नै थियो। अनि 2-4 ट्र्याकमा चाहिँ कम्प्रोमाइज गरेर गर्नुपर्ने। अनि जब अनि क्यासेट निकाल्नु पऱ्यो भने चाहिँ डिस्ट्रिब्युटर खोज्नु पऱ्यो। अनि मेन चाहिँ अब मार्केटमा त्यो अब त्यो बेलामा चाहिँ अब आजभोलि एउटा गीतकै 50-60 हजारदेखि लिएर लाख रुपियाँसम्म खर्च हुन्छ।
क्यासेट निकाल्न कति पैसा खर्च भइहाल्थ्यो सर त्यो बेलामा?
त्यो बेलामा चाहिँ 15-20 हजारमा होल एल्बमै तयार हुन्थ्यो। एक हिसाबले त्यो टाइमको हिसाबले महँगै हो, तर चाहिँ अब त्यो अब क्यासेट चाहिँ लिएर हजुर त्यो बेलाको हिसाबले हजुर।
15-20 हजार भनेको धेरै महँगो भइहाल्यो सर।
अनि हामी डिस्ट्रिब्युटर कहाँ गएर चाहिँ क्यासेट चाहिँ अब मेरो एल्बम यो हो भनेर उनीहरूलाई कन्भिन्स गराएर उनीहरूलाई चित्त बुझ्यो भने मार्केटिङ गरिदिनुहुन्थ्यो होइन। तर जब त्यो कन्डिसनमा पुगिसकेपछि अब हाम्रो अर्को पब्लिसिटीको मेन माध्यम भनेको पम्पलेट्सहरू हो, जस्तै पोस्टरहरू बनायो, अब जस्तै क्यासेट पसलहरूमा, जस्तै अब हुलमुल बस पार्कहरू, कलेज स्कुलको क्यान्टिनहरूमा पोस्टर टाँस्थ्यो। अब हामी पनि सर्टेन टाइममा हामी आफै पनि गएर टाँसेको थियौँ, आफै टाँस्ने हजुर।
आफ्नो एल्बम निक्लेछ आफै पोस्टर टाँच्नु, वाह, मास्क वास्क लगाएर टाँच्नुहुन्थ्यो कि?
त्यस्तो थियो एक किसिमको। मास्क किनभने चिन्दैन थियो, भर्खर भर्खर स्ट्रगल पिरियड भएर मास्क लाउनु पर्दैन थियो। त्यति बेला फेरि धुलो पनि साह्रो उड्दैन थियो, त्यही भएर चाहिँ मास्क पर्दैन थियो हजुर।
क्या बात हो।
त्यही हो, स्ट्रगल त्यसरी नै सुरु हुन्थ्यो। जब अब मार्केटमा गीत आयो, अब लक्कीली भगवान्को कृपाले अब नसाभित्र श्रोताहरूले एकदमै धेरै मन पराइदिनु भयो, टच कलेक्सनमा निकालेको थिएँ। त्यसपछि चाहिँ जोस् आफूलाई पनि ए म पनि कलाकार भएँ भन्ने कुरा चाहिँ फिल चाहिँ भयो।
फिल भयो।
अनि आफूले चाहिँ अनि त्यसपछि अलिकति सिरियसली लाग्न थालेँ।
सर एउटा कुरा, गाना वाना गाउँदाखेरि पैसा वैसा कति पाउँथ्यो तपाईँ?
हजुर, एकदमै थोरै, किनभने अब जहिले पनि न्यू कमर्सलाई चाहिँ स्ट्रगल हुन्थ्यो नि। अब त्यो बेला पनि हामी न्यू कमर्स नै थियौँ र न्यू कमर्स भएर एक दुईवटा हिट भयो भने पनि अलिकति त्यस्तो एकदमै व्यावसायिक रूपमा चाहिँ मार्केट ल्याएको थिएन।
सरको जब जुन त्यो टाइम थियो नि सर, त्यो बेला बहुत हिट सिङ्गर को हुनुहुन्थ्यो?
हजुर हजुर, त्यो बेलामा अब म निस्केको टाइममा हाम्रो भीम तुलाधर, सञ्जय श्रेष्ठ एकदम माया मेरीमा, अनि त्यसपछि म भएँ, अब हाम्रो सहकर्मी निमा रुम्बा, त्यसपछि दिपक बज्राचार्य, थुप्रै थियो।
माया मेरी माया, बाप, हो, बहुत राम्रो राम्रो सिङ्गर जन्मिनु भएछ है त्यो बेलामा।
हजुर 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 हजुर, एकदम।
अब जो अहिले सिङ्गरहरू हेर्नुहुन्छ, जो म्युजिक भिडियो बनाउने ट्रेन्ड हेर्नुहुन्छ, तपाईँलाई लाग्दैन कि यार हल्का चाँडै जन्मिहाले क्या?
हजुर हजुर हजुर, एकदम म हिजो भर्खरै हाम्रो काकासँग त्यही कुरा गर्दै थिएँ, अलिकति 20 वर्ष चाँडै जन्मे जस्तो लाग्छ मलाई है, लाग्छ हो त।
है
तर अहिले फेरि कस्तो भने अहिले त्यो हेर्ने जमाना भयो, भिजुअलको जमाना भयो, अब हातमा मोबाइल हुन्छ, स्मार्टफोन हुन्छ।
तपाईँको जुन तपाईँलाई चिन्ने भनेको त त्यो क्यासेटको कभरैवालाबाट थियो होइन?
हजुर, त्यति बेला चाहिँ हजुर,
कभरबाट, त्यो कभरवाला फोटोबाट पनि तपाईँलाई खास चिन्थेन भन्नुहुन्थ्यो तपाईँ।
त्यो बेलामा एकचोटि ल तपाईँलाई बहुत सम्झाउनु भयो। एउटा चाहिँ घटना थियो, मैले पहिला पनि एकचोटि बनाएको थिएँ। अब सिङ्गर भनेपछि नेचुरल्ली अलिकति एज पुगेपछि हिट हुने कन्सेप्ट थियो त्यो टाइममा। अनि मेरो स्वर पनि अलिकति घोक्रो, मान्छेले नसुन, मान्छे दुब्लो पातलो ख्याउटे होइन, सिसाकलम जस्तो स्वर चाहिँ बाक्लो खालको। अनि हामी खरसाङ सिसाकलम, हजुर ओके, सिसाकलम जस्तै हजुर जस्तै।
तपाईँ सिसा कलम, ओके ठिक छ, जस्तै
अनि खरसाङमा प्रोग्राममा गएको थियौँ। अब त्यहाँ चाहिँ मेरो चाहिँ फेस इमेजिन गरेर, स्वर सुनेर मेरो इमेजिन गरेर अब मजाको खाइ लाग्दो हाम्रो चौधरी साहब जस्तो पुरा दारी सारी भएको, चौधरीको दारी हुन्छ हुँदैन, हुन्छ थोर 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 बहुत हुन्छ ओके, त्यस्तै एकदम हेभी पन्जाबी टाइपको पुरा जटासटा टाइपको भएको, माइक यत्रो ठुलोको त्यो पनि हातले पेन्ट गरेर ब्यानर बनाएको थियो।
ठिकै छ।
अनि स्टेजमा ओर्लिएपछि त अब छिर्नु पऱ्यो, मलाई यता तान्छ उसलाई उता तान्छ होइन, I mean मलाई पनि छिर्न गाह्रो भएको थियो। सञ्जीव प्रधानजी स्टेजमा आउनुभयो, उहाँको गीत सुनाउनु भयो, म गएपछि त हुटिङ गरेँ, आउट आउट आउट, सञ्जीव प्रधान होइन अर्को बोलाउनु पऱ्यो भन्छ। अनि त्यसपछि मैले जब अब गीत सुरु गरेँ हाम्रो I mean hooting अब त्यस्तै भएको थियो।
आउटै भन्यो दर्शक, त्यो पहिचानेन।
अनि जब अब पहिचानेन, अनि अब झुक्याएको हो कि अब टिकट सेल, अनि जब नसाभित्र देउराले गएपछि अनि बल्ल चाहिँ वार्मअप भयो। अनि त्यसपछि चाहिँ दिलखुस।
बस भाइ, यो गजबको कुरा छ।
हजुर,
सरलाई कोही चिन्दै चिन्थेन, एकैचोटि सर स्टेजमा गइहाल्नुभयो, धाँसो गीत गाउन थाल्नुभयो, गजबको छ। सर कतिवटा गीत गाउनुभयो होला?
त्यति धेरै छैन वास्तवमा अरू सिङ्गरको कम्पेरिजनमा। म चाहिँ अब एल्बम पनि अलिक ग्याप ग्यापमै निकाल्छु, करिब करिब 280-300 जति भयो होला।
300वटा गाना गाउनुभएछ त धेरै भएछ छैन त्यो।
खै अरू साथीभाइको त 2000 क्रस भइसक्यो, 2500 भन्छन् होइन, कसै कसैको 1000 1500, त्यो हिसाबमा कमै छ। तर मलाई के लाग्छ भने जस आफूलाई पनि सन्तुष्ट हुने थोरै गीत गाउँ कमै गाउँ जस्तो लाग्छ। त्यसमध्येमा चाहिँ मेरो पहिलो एल्बम नसाभित्र, अनि त्यसको 3-4 वर्ष सिरीमा सिरी, सानै छँदा।
सर अनि एउटा हजुर नेवारी गीत पनि गजब गाउनुहुन्छ, सुनाउनु न नेवारी गीत।
हजुर हजुर, तपाईँ बुझ्नुहुन्न है, अफकोर्स सङ्गीतको भाषा हुँदैन।
सर कुरा गर्नुहुन्छ, पुरा सुनाउनु।
हजुर, त्यो एउटा मेरो लागि प्राउडको कुरा पनि हो। एउटा नेवारी हाम्रो कम्युनिटीमा पनि मलाई एकदमै रुचाउनुहुन्छ। नेपाल भाषाको एउटा गीत छ, एउटा पपुलर गीत सुनाउँछु म। यसको मिनिङ कस्तो छ भने दसैँ। ओके ओके ओके, हस् सर।
मिनिङ हामी भन्छु, तपाईँ गाउनुहोस्।
मनी वल स्वन्ती वल घ्य चाकु सलु सिति नख जुवल नख चख धाधाजी बुढाबुढी जुल बुढाबुढी भयो।
अगाडिको लाइन भन्नुहोस्।
मनी वल स्वन्ती वल।
ठिक छ। मनीवाला सन्टीवाला भनेको पहिला पैसा लिएर आउनुहोस् मनीवाला, त्यसपछि सुन केर जानुहोस् सनिटला।
एकदम सही सही। आजभोलिको जमाना त्यस्तै छ।
त्यो खासमा के अर्थ हो? यही हो।
खासमा आजभोलिको लागि चाहिँ यो मिलाउनु मिल्छ। यसको अर्थ चाहिँ दसैँ आयो, तिहार आयो, विभिन्न चाडपर्व आयो, दसैँ तिहार चाडपर्व भन्दा भन्दै त्यो मनाउने सिलसिलामा हामी बुढाबुढी भयो, टाइम गएको हामीले चाल पाएन भने।
सर अब पुरा सुनाउनुहोस्। मनीवाला वाला
वल स्वन्ती वल घ्य चाकु सालु सिति नख वल नख चख धाधाजी बुढाबुढी जुल
बुढा बुढी जुल्ल छन्टजी न्याप्लवा घन्टा घरे यस्तो आउँछ, पुरा आउँछ सर हामीलाई।
जुल। आहा कोही आहा, यो त थाहा रहेछ त। हजुर
नेवारीमा यति आउँछ, अरू पनि आउँछ।
तर बोल्न मिल्दैन।
तपाईँलाई एउटा क्वेसन सोध्नु मन लाग्छ। तपाईँको मैले जसले फलो गर्छु त बखलौल भयो भन्नु चाहिँ बखलौलको मिनिङ के हो? जस्तै यो जेरीभित्र चास्नी कसरी पस्छ त्यो चाहिँ थाहा भयो, बखलौलको मिनिङ थाहा भएन।
बकलोल भनेको के हो कि सर, जो हुन्छ नि दिमाग लगाउँदैन के, बाइकुप जस्तो
हजुर, दिमाग हामीलाई त्यो रेकर्डिङ गीत सित गाउँदाखेरि त्यो कोही कोही बेला दिमाग त्यो हार्ड डिस्क चाहिँ आउट भयो।
आउट हुन्छ नि, दिमाग आउट हुन्छ, अब दिमाग लाउँदैन, हुन्छ नि जो साप भोब्राइहाल्छ, त्यसलाई जो बेकुफ हुन्छ त्यसलाई बकलोल भन्छु।
ओके ओके ओके, हजुर हजुर हजुर, हजुर, ओके, अब बुझेँ। ओके,
जस्तो हामी धेरै समय बकलोल छु।
हस् हस् हजुर
ओके सर, अब हामी तपाईँलाई फटाफट कुरा सोध्छौँ।
हजुर, हस् हस्,
ओके, तपाईँ अमेरिकामा बस्नुहुन्छ, अमेरिकाको सडक हेर्नुहुन्छ, नेपालको सडक हेर्नुहुन्छ, कस्तो लाग्छ?
हजुर हजुर, एकदम। अहिले चाहिँ नेपालको सडक पनि अमेरिकाभन्दा कुनै कमी कमजोरी छैन, तर धुलो चालाक हुनुहोस् तपाईँ, अलिअलि उड्छ,
मतलब अमेरिकामा पनि धुलो उड्छ? सरले दिइसक्नुभयो कि अमेरिकाको सडक र नेपालको सडकमा केही फरक छैन, किनकि अमेरिकामा पनि धुलो उड्छ। यो झुटा कुरा हो।
धुलो उड्छ। झुटा, मैले पनि झुटो बोल्न आइसकेँ। फरक यति यहाँको सडकमा मैले पाएको चाहिँ हामी नेपाली जनताहरू, हामी नागरिक र हामी अलिकति पनि हाम्रै धेरै कमजोरीहरू मैले पाएँ। रुल्स एन्ड रेगुलेसनहरू फलो गर्दैन रहेछ। त्यति भयो भने त वास्तवमा काठमाडौँमा त अहिले शान्त ट्राफिक हुन्थ्यो। बिचरा हाम्रो ट्राफिक दाजुभाइहरू दिदीबहिनीहरू दिनभर गरेर बसिरहनुहुन्छ, उहाँलाई गाह्रो छ। हजुर
त्यो तपाईँको जुन वाला छ नि, त्यो 5 बजेपछि हो, दिनमा त उहाँको सिसिँदै हुन्छ, त फुक्दा फुक्दा बिचरा जब 5 बज्छ यस्तो हुन्छ।
हजुर, 5 बजी हो। ए ओके, बुझेँ। हजुर, उहाँको ए हो हो हो, ओके, हजुर। त्यही भएर अब हामी आफै त्यो नियम कानुनमा सचेत भइदियो भने त बहुत मजाको छ अहिले काठमाडौँमा।
ओके, जस्तो अमेरिकाको के चिज तपाईँलाई सबभन्दा मनपर्छ?
हजुर हजुर, त्यहाँ चाहिँ कुनै पनि जब, कुनै पनि कामलाई चाहिँ एकदमै रेस्पेक्ट गर्छ। तपाईँ कुनै पनि काम गर्नुहोस् त्यहाँको।
जस्तो हाम्रोमा पनि, हाम्रो तराईमा पनि एकदम रेस्पेक्ट गर्छ।
हजुर एकदम, हजुर हो नि काम।
तराईमा जो जो जस्तो काम गर्छ, तर विशेष काम जस्तो किडन्यापिङ, धम्की, फिरौती, यस्तोवाला काम होस्, जे गर्नुहोस्, त्यसको त मेन तपाईँको एकदम इज्जतवाला काम त्यही हो
हजुर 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 हजुर, होइन अहिले हजुर तपाईँको सायद अहिले यता पनि त सर्यो होला नि त होइन? त्यो यतातिर पनि सरेको छैन र?
होइन? अहिले खास हामी सुनेको छु कि
डेभलप भएको छ। ओके, अच्छा, ए ओके, डिप लभ भएको छ।
डिप्लपको डेभलप भएछ, डिपलपको ठिकै छ, डिपलपको।
ओके, त्यही हो, उता चाहिँ अब कामलाई रेस्पेक्ट दिन्छ, जे काम गरे पनि काम गर्नुपर्छ भन्ने। अब हामी यहाँ जहिले पनि फुर्सद छ, चिया खायो, गफ गऱ्यो, निस्क्यो, ढुक्क छ होइन, बस्नु खाना बस्न छ।
सर एउटा कुरा भनिदिउँ, तपाईँ अमेरिकाको सडक भन्नुभयो के, हामी पनि देखेको छु कि त अमेरिकाको सडक, त्यसको मजा छैन के सर।
हजुर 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 हजुर, हामी बाल्टिमोरमा भेट भएको थियो। छैन छैन,
अमेरिकाको सडक के छ कि भनिदिन्छ कि यहाँ साइकल गुड्ने, भनिदिन्छ कि यहाँ ट्रक गुड्ने, भनिदिन्छ कि यहाँ गाडी गुड्ने, यस्तो मजा छैन के सर।
हजुर हजुर हजुर, I mean हजुर, हो
यो छुट्याए छ के।
हो हजुर हजुर।
हाम्रो हेर्नु सडक कस्तो छ, हाम्रोमा साइकल त्यहाँ छ, टेम्पू त्यहाँ छ, ट्रक त्यहाँ छ, टिपर त्यहाँ छ, गाई त्यहाँ छ, भैँसी त्यहाँ छ, बाख्रा सब एक ठाउँमा छ।
ए अघि भर्खर तपाईँले भन्नुभयो डिप लभ, डिप लभ भएको।
त्यो यो हो माया प्रेम भनेको सडकमा, यो डिप लभ।
ए हजुर बुझेँ। ल उता
यो हाम्रो सडक भनेको के कि हामी सबलाई एक ठाउँमा ल्याउँछौँ।
ल्याउँछ। हजुर,
सडक के छ हामीलाई, जब सडक घरमा रिस उठ्छ त हामी सडक आइहाल्छौँ।
सडकमा आउँछ। हजुर, हो
सडक बाल्दी, सडकले बिचरा भन्छ कि आ अब मलाई बाल, यस्तो छ हाम्रो सडक।
हो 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 है,
त्यो अमेरिकाको सडकमा त्यो जो छ कि भन्छ इङ्ग्लिसमा बिलोङ्गिङनेस, त्यो छैन।
हजुर हजुर, छैन है। तर अब त्यहाँ पनि अब फाट्टफुट्ट त्यहाँ पनि त्यस्तो हुन थालेको जस्तो लाग्यो मलाई।
यहाँ हेर्नुहोस्, के नेपालीहरू धेरै गएछ?
हुन थाल्यो नेपालीहरू धेरै
खैर ठिकै छ। भन्छ कि सडकमा थुक्न पाउँदैन, त्यस्तो हुन्छ।
हुँदैन हुँदैन।
हाम्रो तराईमा सडकमा बिहान बिहान साफ गरिदिन्छ, अनि हल्का हल्का गर्दा गर्दै पुरा कुराकानी गरेर रिस्ता नाताको छिनोफानो भइहाल्छ।
है हल्का त्यो दाँत केले कुट्याउँछ के भन्छ र त्यो दाँत सफा दतुन दतुन, हो हो, मलाई याद छ, मैले पनि बेला बेलामा गरेको थिएँ एक दुईचोटि।
दतुवन हो त ठिक छ।
हजुर
हामीलाई अमेरिकाको मजा आउँदैन क्या हाम्रो।
हजुर, त्यो नेपालको मजा छ। हजुर
सर अर्को कुरा, जस्तो अमेरिकामा त्यस्तो कुनै काम गराउनको लागि यस्तो आज दारू पिलाउँछु, राति हल्का $10 I give please go to fast, यस्तो हुन्छ कि हुँदैन?
हजुर, भन्नुहोस् न। हजुर, खासै त्यस्तो हुँदैन, खासै त्यस्तो हुँदैन।
खासै हुँदैन कि मलाई हल्का हल्का हुन्छ कि हुँदैन?
हुँदैन भन्नु पर्यो।
मतलब ट्राफिकहरूलाई भेट्यो, पुलिसलाई भेटिहाल्यो, मापसमा पक्रायो, दाजु नमस्कार, चिन्नु भएछ को हो म, हामी को हो चिन्नु भएछ, तपाईँको बाइन्ड बजाइदिउँ, यस्तो केही हुँदैन?
हजुर त्यस्तो हुँदैन। एउटा ट्राफिक अथवा एउटा पुलिसको परबाट एउटा गाडी मात्र पार्किङ गरेको देख्यो भने पनि थर्कमान हुन्छ।
प्याक! त्यस्तो ठाउँ के ठाउँ। हामी तराईमा, हाम्रो घर वीरगञ्ज छपकाई वडा नम्बर 2, हाम्रो स्कुलको नाम हो त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय भनेर देखाइदिनुहोस्।
हजुर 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 ओके ल।
भन्नुहोस्, श्री त्रिजुद्ध महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय।
श्री विद्यालय दुई, मेरो फास्ट भन्ने बानी भयो नि त।
कहाँ त्यो भन् सर। हेर्नुहोस्, हाम्रो जुन छ तराईमा ट्राफिक हुन्छ बिचरा बस, हामी हेमलेट लाउँदैन, मोटरसाइकल त हेमलेट हामी लान्दैन।
हजुर हजुर हुन्छ हजुर।
त हेमलेट किन लान्दैन भन्छ नि त, भन्छ तेरो टाउको हो, हाम्रो फुट्छ त हाम्रो फुट्छ, हामी यस्तो दिन्छौँ, हाम्रो हो।
हो नि, हाम्रो त हाम्रै हो नि होइन, हो नि, कसो के भन्छ है।
हामी यस्तोमा बस्ने, अमेरिकामा गएर त यो मजा आउँदैन।
तर तपाईँको हेलमेटको काम त तपाईँको यसले गर्छ नि त, त्यसले हो, त्यो पनि हो हो हो
त्यो गर्छ तर पनि हामी हेमलेट त लान्दैन भन्ने हाम्रो स्टाइल। सर जे होस् तर नेपाल प्रगति गर्दैछ,
एकदम गर्दैछ, एकदम गर्दैछ, त्यसमा कुनै दुई मत छैन। हाम्रो अहिलेको जेनेरेसन राम्रो छ, हरेक क्षेत्रमा, मेडिकल लाइनमा, टेक्निकल लाइनमा, कम्प्युटर फिल्डमा, सबैमा चाहिँ राम्रो छ,
सबमा राम्रो छ, जस्तो हाम्रोमा राम्रो, सब राम्रो छ सर, जस्तो सब चिज राम्रो छ।
सब राम्रो छ हजुर, एकदम हजुर। त्यही भएर म पनि एकदमै खुसीले गदगद भएको छु यसपालि।
तपाईँ ढुक्क भएर जानुहोस्, हामी यहाँ सम्हाल्छौँ, ठिक छ, केही छैन सर।
हस् हस् हुन्छ, हस् हस्, प्लिज प्लिज हस्
अब जान्दा जान्दै
हजुर।
तपाईँ प्रधानमन्त्रीजीलाई के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्रीजीलाई अब उहाँले देश विकासको जिम्मा लिनुभएको छ, अब हामीभन्दा जान्ने बुझ्ने उहाँले अब एउटा सिस्टममा बस्नु भएको छ, उहाँले हेरेर गराउनु भएको छ। नेपाली जनताको दुःख मर्म बुझिदिनुहोस्, नेपाली जनतालाई चाहिँ मजाले हात दोहोऱ्याएर अगाडि लगिदिनुहोस्, म त्यही भन्न चाहन्छु। हाम्रो शुभकामना छ।
राम्रो कुरा भन्नु, मलाई के भन्नु मन छ?
तपाईँको मलाई त जुङ्गा हाँस्ने शैली एकदमै मन पर्यो, तपाईँको यस्तो माया यस्तो चाहिँ शैली अझ मन पर्यो। तपाईँले जुन यसरी बोलिराख्नु भएको छ यसरी नै बोल्नुहोस्। तपाईँले यसरी यही स्टाइलमा डिप लभ डेभलप चाहिँ नगर्नुहोस्, आफ्नो ओरिजिनालिटी होस् होइन।
मतलब यही स्टाइलमा बसेर
अनि तपाईँको गाउँमा म फेरि प्रोग्राम गर्न आउँछु, माया गरेर राख्नुहोस् नेपाली गीत सङ्गीतलाई। तपाईँलाई एकदमै धेरै धन्यवाद। त्यहाँदेखि म आएर आज चाहिँ भेटघाट गरेर कुराकानी गर्नु पाएँ। अनि तपाईँको सम्पूर्ण टिमलाई पनि, हाम्रो चाहिँ यो कान्तिपुर टिभीलाई what the flop सम्पूर्ण टिमलाई thank you.
what the फलप। खैर सर तपाईँ आइदिनु धेरै धेरै धन्यवाद। तर अब सर नेवारी गाना सुनाउनु भयो, तर अब सरको त हिट गाना त सुन्नु पऱ्यो नि, हल्का सुनाइदिनु न जनतालाई पुरा देउराले।
हजुर देउरालीको सुनायो त, सुनायो, सिरीमा सिरी सुनाइदियो अथवा ल सिरीमा सिरी बैंसको बेला उहिलेको कुरा खुइलेर गए नगर त्यो कुरा फकाउँदैमा कुमान छ र सबैले कहाँ भगाउँछ र।
सिरीमा सिरी, क्या बात। सर एउटा कुरा जान्नु, यो गाना त कन्टिन्यू गर्नै छ, अमेरिका बस्दाखेरि सब गाना गाउन छटपटाट हुन्छ कि हुँदैन?
हजुर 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 एकदमै हुन्छ, एकदमै हुन्छ। किनभने अब हाम्रो नसा नसामा खुनमा हाम्रो त्यही गीत सङ्गीतै छ। अहिलेको यो सोसियल मिडिया हेरेर झन् अपडेट्सहरू एकदमै हजुर त्यो छटपटले चाहिँ पोलिरहेको हुन्छ, एकदम हुन्छ।
तर त्यो पोलाइ शान्त भएछ, अब हल्का गाना वाना निकाल्नु भएछ, त्यो continue गर्नु होला sir, कन्टिन्यू गर्नु होला,
हल्का हल्का हजुर छ नयाँ गीत। Thank you, thank you हजुर, एकदम छ। चाँडै नयाँ गीतको म्युजिक भिडियो पनि आउँदैछ नयाँ वर्षको सुरुवातसँग।
पक्का कुरा, हामी हेर्छौँ त्यो गीत।
हजुर हजुर thank you, thank you, thank you, thank you.
Sir thank you, thank you very much. वाह गजब मजा आयो। लेडिज एन्ड जेन्टलम्यान, हामीसँग हुनुहुन्थ्यो बडा मनमोहक सिङ्गर, बडा शान्त सिङ्गर, बडा अनेस्ट सिङ्गर श्री सञ्जीव प्रधान। उहाँसँग कुराकानी गरेँ, उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्छु। साङ्गीतिक यात्रा बहुत चङ्गा, बहुत चङ्गा जस्तो उडिरहोस्। त्यो चङ्गा जुन छ धागो यो लटाइमा जुटिरहोस् र लटाइ नेपालै भइरहोस्।
हजुर एकदमै हजुर, म पनि त्यही चाहन्छु।
ठिक छ, thank you very much sir.
Thank you, thank you.
All right, next week अर्को गेस्ट लिएर आउँछु, तबसम्म आफ्नो ख्याल राख्नुहोस्। यार सडक जब काट्नुहुन्छ नि त दायाँ बायाँ हेरेर विचार गरेर काट्नु होला, हुँ नकाट्नु होला। सडकमा सुरक्षित भएर हिँड्नुहोस्, साधन पनि सुरक्षित गरेर चलाउनु होला। धन्यवाद। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्रै काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दैन त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल,
केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।